3 वर्ष चाहिँ मन्त्र जप पूजापाठ व्यवस्थित गरेर लिएर जानुभयो। त्यहाँ कहाँ कुनै पनि मिसावट गरिदिनु भएन भने कतै लक्ष्मीले तपाईँको समृद्धि उठाइदिन्छन्। त्यो एकदम कुनै पनि ठोक्का दिन सक्छु म। मन्त्र जप पनि जहाँ पुऱ्याउनु हो त्यहाँ पुऱ्याउनु सकेनौँ हामीले। ब्रह्माण्डमा आदि जप पनि छोडिदियौँ, त्यो ब्रह्माण्डमा जहाँ पुग्नु सक्यो त्यो आभा मण्डलमा घुम्छ, हजुरको आभा मण्डल हुन्छ, त्यो आभा मण्डलमा घुम्छ। घुमेपछि त्यो सर्छ, आज सर्छ, भोलि सर्छ, पर्सि सर्छ, त्यो मन्त्रले हजुरलाई असर गर्छ। र मैले मन्त्र जपेको थिएँ, उल्टो असर पर्यो, असर गर्यो, मलाई हानिकार गर्यो भन्छ मान्छेले, त्यसको विज्ञानलाई बुझ्दैन।
गुरु यहाँलाई स्वागत छ।
प्रणाम, राधे राधे।
तपाईँ महामृत्युञ्जय गुरु हरिप्रसाद बजगाईबाट कसरी महामृत्युञ्जय गुरुमा रूपान्तरण हुनुभयो?
म महामृत्युञ्जय गुरुमा रूपान्तरण एक त उनै शिवको कृपा, अर्को मैले गरेको भक्तिको कारणले भक्तहरूले पनि मलाई यो ओहदा पद भनौँ न प्रदान गरे। भने मतलब उनीहरूलाई मैले जो आजसम्म गरेको ज्ञान भक्ति, उहाँहरूलाई मैले जो मार्गदर्शन आजसम्म जति शिवले मलाई दिएका थिए त्यो मार्गदर्शन गर्ने क्रममा भक्तजनहरूले नै मृत्युञ्जय गुरु तपाईँमा यो नाम राख्न उचित पनि छ भनेर भन्नुभयो। मैले पनि सोचेँ भगवान् शिवको जो कार्य गरेको छु, अब जो जीवनमा अकाल मृत्यु भएबाट छुटोस् भनेर हर कार्य गर्न म जन जनमा भक्तजनमा पुग्दछु। त्यस कारणले पनि मलाई महामृत्युञ्जय गुरु भनेर आफैले पनि यसलाई नाम राख्न उचित लाग्यो र अरू भक्तजनहरूले पनि मलाई यही नै नाम उचित छ भनेर उहाँहरूको सुझाव सल्लाह अनुसार मैले यो नाम राखेको हुँ।
ठ्याक्कै कति समयको समय पश्चात यहाँ रूपान्तरित हुनुभयो?
म मेरो समय अनुसार जो कार्य गर्न थालेको मैले आज 5 वर्ष भयो। त्योभन्दा अगाडि म अब कुनै यही चिजमा सिकाइ भोगाई होइन, यसको अध्ययनको लागि इन्डियातिर पनि बस्यो, आफ्नो नेपाल भूमिमा पनि बसेँ। सबै गुरुहरूद्वारा मैले सिकेँ पनि, उहाँहरूद्वारा ज्ञान पनि लिएँ र यो ज्ञान मैले अहिले प्रकृतिमा आफ्नो धरतीमा नेपालमा जो व्यक्तिहरू पीडामा दुःखमा छन् यसलाई चाहिँ एउटा दैविक ज्ञान होइन, आध्यात्मिक ज्ञान भगवान् शिवको जो हिजो सत्ययुगदेखि चलेर आएको छु, यो ज्ञान मैले बाँड्दै आएको हुँ।
अध्यात्म क्षेत्रको दायरालाई यहाँले फराकिलो बनाउँदै हुनुहुन्छ।
मैले अब आध्यात्मिक क्षेत्रलाई चाहिँ भनौँ, मैले यो आफ्नो पदको हिसाबले हेरेको छैन, अभिमान छैन ममा। मैले चाहिँ के सोचेको छु, हजुरहरू जस्तो एउटा अङ्गरक्षक, देशको अङ्गरक्षकद्वारा चाहिँ यो जनजनमा पुगोस्, सबैले अकाल मृत्यु भोग्न नपरोस् र यो अमृत वाणी शिवको सबैले पान गर्न पायो भने उनीहरूको जीवन पनि सहज हुन्छ जस्तो लागेर म अगाडि बढिरहेको छु।
जस्तो अध्यात्म भन्ने बित्तिकै धेरै खालको भेरिएसन छ, ध्यान छ, अब सँगै त्यसमा योगलाई पनि कतिले त जोडिरहेका हुन्छन्।
हजुर हजुर,
अब तपाईँको
त्यसको त हजुरले भने ठिक हो, त्यो स्रोत एउटै हो, यसका हाँगा धेरै छन्, स्रोत चाहिँ एउटै हो। जस्तो सूर्यको स्रोत एउटै हो, यसका किरण धेरै छन्, अग्नि हो नि त, अग्निका स्रोत धेरै छन्, तर त्यसको स्रोत चाहिँ मेन कुरो भनेको त्यसको मेन मूल आधार भनेको त सूर्य हो नि। त्यसै गरी आध्यात्मको पनि स्रोत एउटै, परमात्मा ईश्वर एउटै हुन्। हामीले विभिन्न किसिमको हाँगा बनाएर हामीले पूजा गरेका छौँ, हामीले उनलाई मानेको छौँ। अब युग अनुसार परिवर्तन त भएका छन् होइन। अब त्रेतायुगमा राम आए, द्वापरमा कृष्ण आए, यसै गरी भगवान्को परिवर्तन नभएको होइन, सत्ययुगमा शिवै थिए र समय कालखण्ड अनुसार परिवर्तन हुन्छ। जसरी देशले परिवर्तन गरेको छैन र हिजो राणा शासन थियो, राजतन्त्र आयो, आज प्रजातन्त्र लोकतन्त्र राणा, अब भनौँ न अहिलेको यो अब म राजनीतिमा त पसेको व्यक्ति होइन, मलाई त्यति साह्रो यसमा ज्ञान छैन।
जस्तो अध्यात्म क्षेत्र भनेको एउटा जानेर आएका छन् अथवा कोही जानेर आएछन्, अन्जानमा पनि रहेका छन् होइन। अध्यात्म क्षेत्रमा मान्छेहरू एउटा मानव भएर जन्मेपछि जोडिएका छन्, यसरी बुझौँ।
आध्यात्मिक क्षेत्र भनेको एउटा यो हासिल गर्न सक्ने चाहिँ मेरो एउटा भोगाइले के सोध्छ भने जो लाटो हिसाबले भक्ति गर्छ त्यसलाई अध्यात्मको चेतना पनि हुन्छ। लाटो हिसाब भनेको अरू चलाकी रूप नगरिकन भक्ति गरो। हिजो इतिहासमै हजुरले हेर्नुहोस् न, प्रहलाद भक्तिमा पनि के थियो त्यसो र, एउटा जोडौँ है यसमा सानो टपिक, जो हिरण्यकशिपको छोरो प्रहलाद थिए, उनको बाउले लर स्कुलमा भर्ना गर्दाखेरि पनि त्यतिखेरको स्कुलमा भर्ना गर्दाखेरि पनि मास्टरले पढाउँदाखेरि उसले श्रीहरि मात्रै लेख्थे, मास्टरले दिएको मतलब पाठ लेख्ने थिएनन्। अनि हिरण्यकशिपलाई आएर राजालाई आएर भन्थे तपाईँको छोरालाई मैले पाठ दिएँ, लेखेनन्, के लेख्छ त? श्रीहरि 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 श्रीहरि। किन भक्तिमा लाटै हुनुपर्छ, चलाखीमा भक्ति हुँदैन। चलाखीमा चाहिँ अब के हुन्छ भने अरूलाई देखाउन सक्ने एउटा लजिक चाहिँ होला होइन।
जो भक्ति लाटोसँग समर्पण गर्न सक्छ, तपाईँलाई त्यसको अध्ययन भन्दा नि एउटा स्रोत चाहिन्छ। तपाईँले शिवजी भनेर तपाईँले एकदम मरिमेटेर एकदम भक्तिपान गरेर उनको एउटा आकृतिलाई सम्झेर तपाईँ हर दिन रोएर तपाईँ उहाँसँग चाहिँ एउटा स्रोत बनाएर जानुभयो भने शिवजी तपाईँसँग कुनै पनि रोकावट नभइकन दर्शन दिनुहुन्छ। त्यो चाहिँ सत्य हो। र अब अहिले गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो शास्त्र अध्ययन गरेर आउनुभएको छ। अब यसका स्रोतहरू धेरै छन्, यसका हाँगा विज्ञान धेरै छन्, यसका व्याख्या धेरै छन्, त्यसरी पनि प्रवचन भइरहेको छ, नभएको होइन। त्यसमा अब ज्ञानका कुरा छन्, जस्तो महाभारतमै भनौँ अर्जुनलाई श्रीकृष्णले रणभूमिमा ज्ञान दिनुभयो, किनभने अब अर्जुन पनि कृष्णसँगै हुँदाखेरि अज्ञानी भएका थिए, किनभने सबै माया मोहले अज्ञानी बनाएको थियो। यही भएर पनि यो ज्ञानमा चाहिँ आध्यात्मिक ज्ञानमा, धर्म ज्ञानमा चाहिँ के हुन्छ हुनुपर्छ भन्दाखेरि समर्पण पहिला कुरो। तपाईँसँग म समर्पण भएँ, आज तपाईँको सामुन्ने म बसेको छु, तपाईँलाई नै विश्वास गरिनँ भने म त तपाईँसँग आउनुको उचित छैन नि। तपाईँ म माथि म समर्पण भने तपाईँ नक्कली नै हुनुहुन्छ भने तपाईँलाई प्रकृतिले तपाईँलाई मेरो सामुन्ने सक्कली बनाउन बाध्यता गरिदिन्छ। मैले तपाईँलाई सबै शरीरै छोडिदिएँ, मलाई बचाउनुहोस् भनेर, होइन र? तपाईँ के हुनुहुन्छ म जान्न चाहन्न र तपाईँलाई नै मैले म तपाईँको जिम्मेवारी तपाईँलाई सोचेर आएको, तपाईँ मेरो लागि केही गरिदिनुहुन्छ भनेर आयो भनेर समर्पण गरेँ भने तपाईँको कतै न कतै तपाईँको भित्रको दैविक शक्ति फुटेर मलाई रक्षा त गर्छ नि, गर्दैन र? हामीभित्रै त चेतन शक्ति छ, हामीभित्रै परमात्माको वास छ नि त। यसै कारणले पनि यो अब धर्म कार्यहरू भनेको विभिन्न किसिमका गुरुहरूले ल्याएका छन्। अब अरूको त कार्य कस्तो छ, मेरो आफ्नो सोचाइ चाहिँ धर्म कार्यमा एकदम सिधा समर्पणै हुनुपर्छ।
भगवान शिवप्रति यहाँ समर्पित हुनुहुन्छ।
म भगवान् शिवप्रति सम्बन्धी मेरो एउटा पृष्ठभूमि पनि बताउँ हजुरलाई। म कृष्ण प्रणामी हुँ। मेरो जुन कुल छ, जुन म अहिले जुन पृष्ठभूमिमा आएको छु हजुरलाई रहस्य बताउँ। मेरो घरमा मेरो बाउहरूले, बुवाहरूले होइन, बुवाहरूले, मेरो माताजीहरूले, मेरा आफ्नो कुलहरूले मानेको कृष्ण प्रणामी। म पनि कृष्ण प्रणामी नै हुँ। तर अब क्वेसन आयो कृष्ण प्रणामीले शिव किन माने होला भन्ने क्वेसन पनि आउला होइन।
पक्कै पनि।
त्यो त्यसमा त अलिकति फरक छ नि त। तर हिजो हेर्नुहोस् न, हामीले यसलाई शास्त्रलाई हेर्नुहोस्, कृष्ण जन्मेर यशोदाको घरमा जहाँ गएथे, हिजो जहाँ जन्मे, उनले जन्मेको ठाउँबाट उनलाई अलिकति पीडा भयो, कंसले मार्ने डर भयो, कारागारमै जन्मे। जन्मेपछि सुरक्षाको लागि वासुदेवले लर होइन यशोदालाई सुरक्षाको लागि राखिदिए। त्यहाँ शिव स्वयं कैलाशबाट जोगीको रूपमा दर्शन गर्न आउनुभएको छैन र उहाँहरू दुईजनाको मिलाप छैन र प्रेम छैन र उनीहरू दुईजना एक अर्कामा इष्ट छैनन् र हामीले यहाँबाट किन फुटाउनु त? म कृष्ण प्रणामी भयो भने शिव मानिदिँदाखेरि कृष्ण त बढी खुसी हुन्छन् जस्तो लाग्छ मलाई। प्रेम होइन, उनीहरू दुइटाको मिलाप गराइदिए हो मैले, अरू केही पनि होइन।
हामीले यो श्रावणको महिनामा विशेष गरी भगवान शिवको महिनाको रूपमा लिइन्छ।
हजुर
यही सन्दर्भमा रहेर श्रावणको दिनमा हामीले यहाँसँग कुराकानीलाई अगाडि बढाइरहेका छन्। आजको मूलभूत कुराहरूमा अब म प्रवेश गर्छु। शिवले कसको ध्यान गर्छन्? यो क्युरियोसिटीको विषयवस्तु बनेको छ, केहीको लागि हुनसक्छ, यो एउटा क्युरियोसिटी रहन सक्ला, के भन्नुहुन्छ?
हजुर हजुर। शिवले रामको ध्यान गर्नुहुन्छ। अब यसमा अब किन रामको ध्यान गर्नुहुन्छ भन्ने कुरो पनि क्वेसन आउला होइन। श्री रामको ध्यान गर्नुहुन्छ, कैलाशमा बसेर उहाँ राम नामै जप्नुहुन्छ। पहिला कुरो त राम नाम किन जप्नुहुन्छ भने शिवजी तामसिक हुनुहुन्छ, उहाँ रुद्रको रूपमा हुनुहुन्छ। उहाँको तीन ब्रह्मा विष्णु महेशमा उहाँको कार्य भनेको विनाशको लागि छ। विनाश भनेर हामी निर्दोषलाई मार्ने होइन, जो मर्नलाई तत्पर छ विनाशको लागि धरतीबाट उसको आयु सिद्धियो, आयु सिद्धेपछि उसलाई जस्तोले समाप्त गरेर नयाँ जीवनको थालनी गर्नु छ, त्यो कार्य शिवजीले गर्नुहुन्छ। अब त्यसमा चाहिँ के तामसिक ऊर्जाको खाँचो छ। तामसिक भनेको रुद्र, रिस इत्यादि बल होइन, क्रोध त्यो छ। त्यो कारणले उनको आफ्नो तामसिक ऊर्जालाई कन्ट्रोल गरेर सौम्य रूपमा आउनलाई श्री राम नाम जप्नुहुन्छ। राम नाम जप्नुको उद्देश्य शिवजीले त्यही नै हो।
तन्त्र र महामृत्युञ्जय साधनामा फरक के के छ?
तन्त्र र महामृत्युञ्जय साधनामा फरक यही छ। तन्त्र भनेको जुन हामीले तान्त्रिक कार्य गर्छौँ, भगवती महाकालीलाई जगाएर उनको प्रतिभाव, महाकाली त अब जुन बेलामा आउँछिन् उनले भक्तलाई दर्शन दिन्छन्, उनको स्वरूप क्रोधको रूपमा हुन्छ, सौम्यको रूपमा पनि दिन्छन्। तान्त्रिकहरूले चाहिँ उनको क्रोध स्वरूपलाई ध्यान गर्छन् र उनका गणहरू हुन्छन्, ती गणहरूलाई उनले बोकेर हिँडेर त्यो गणहरूलाई जगाउनु नै तन्त्र साधना हो। उनका वरिपरि बसेका जस्तो शिवका जति गण हुन्छन् भने उनको पनि गण हुन्छन्, ती गणलाई जगाएर गणबाट चाहिँ उनीहरूले प्रयोजन काम गराउँछन् तान्त्रिकहरूले। तन्त्र साधना जगाएर तिनीहरूलाई भोग दिनु इत्यादि इत्यादि दिने गरेर उनीहरूले तन्त्र साधना जगाएर काम गर्छन्। अब तन्त्र साधना जगाएर उनीहरूले व्यवस्थित गर्न सकेनन् यदि भने पनि कुनै दिन उनीहरूलाई त्यो तन्त्र साधनाले असर गर्छ, व्यवस्थित गर्न सकेनन् भने।
अब तन्त्र र मृत्युञ्जय साधनामा फरक हो। मृत्युञ्जय साधना भनेको अमृत साधना हो। हिजो सत्ययुगमा मार्कण्डेय ऋषिले गरेका थिए। हेर्नुहोस्, मार्कण्डेय ऋषिको आयु 12 वर्ष थियो र यो आयु उनलाई पनि थाहा थिएन। बाबुआमाले वरदान माग्दाखेरि छोरछोरी तिमीहरूको हिजो पूर्व जन्ममा छैन, होइन, तिमीहरूलाई धन त मैले दिएँ, छोरछोरी त तिमीहरूले भागमा ल्याएको छैन भन्दाखेरि उनीहरूले छोरछोरी चाहिन्छ हामीलाई, सन्तानको मुख देख्नुपर्छ, निसन्तान भएर हामी मर्न चाहँदैनौँ प्रभु भनेर उनीहरूले हतै गरेपछि ल तिमीहरूलाई सन्तानको मुखसम्म देखाइदिने कामको कार्य गर्छु म, तिमीहरूलाई वरदान स्वरूप 12 वर्ष आयु भएको छोरो जन्मिन्छ भनिसकेपछि अब मार्कण्डेय त पछि जन्मेपछि नामाकरण भयो। ऊ जन्मिसकेपछि ब्राह्मणले जुन आफ्नो उनको एउटा कुण्डली बनाए, चिना राशि अनुसारको बनाउँदाखेरि छोरो 12 वर्षभन्दा बाँच्दैन, 12 वर्ष आयो छ, 12 वर्षसम्म तिमीहरूले मुख हेर्न पाउँछ, त्यहाँबाट पर्दैन भने उनीहरूले अब ठिकै छ छोरछोरी मुख देख्यो होइन, देखिसकेपछि सन्तोक माने। आजभन्दा भोलिभन्दा मार्कण्डेय ऋषि बढ्दै गए, ऊ खेल्दै गए। 10-11 वर्ष पुग्यो, उनीहरूलाई बढी पीडा हुन थाल्यो। मार्कण्डेय ऋषिलाई त यो पनि थाहा थिएन, पीडा हुन थाल्यो। पीडा हुन थालेपछि अब बाबुआमालाई के भयो भने मार्कण्डेय ऋषि कतै आफ्नो खेल बच्चा खेलेर आउँदाखेरि बाबुआमा चाहिँ विलाप गर्न थालेका छन्, अब छोरो 1 वर्षभन्दा बाँच्दैन, मरिहाल्छ। छोरो मरिसकेपछि हामी पनि पानीमा डुबेर अथवा कुनै समुद्रमा डुबेर हाम फालेर मर्नुपर्छ, के उचित हुन्छ र बरु मुखै नदेखा भए राम्रो हुन्थ्यो, देखेपछि माया मोह बढ्दो रहेछ भन्ने कुरो उनीहरूले गरेपछि मार्कण्डेयले सुने त्यो कुरा गोप्य रूपले सुनेपछि ओहो अब म त बाँच्नुपर्छ, मेरो लागि होइन, मेरो बाबुआमाको लागि, समाज कल्याणको लागि, समाजको लागि बाँच्नुपर्छ भनेर उनले त्यसै दिनदेखिबाट घोर तप साधना, यही मार्कण्डेय ऋषिले नै यो सर्च गरे, मतलब उ गरेको मन्त्र हो यो, जो मार्कण्डेय ऋषिले जपेको मन्त्र भएको कारणले भगवान् शिव पनि खुसी हुनुभयो, आउनुभयो, दर्शन दिनुभयो। काललाई राम्रोसँग सम्झाएर काललाई उनको शरीरबाट हटाइदिए र उनलाई अझै वरदान दिएका थिए। र महामृत्युञ्जय भनेको एक अमृत हो। आज हामीले यही कार्य गरेका छौँ। कसैको अकाल मृत्यु होला, कसैको दुःख होला, के होला, हामीले महामृत्युञ्जय मन्त्र मात्रै जप्यौँ। यो श्रावण महिनामा 5 सोमबार परेको छ, महामृत्युञ्जय मात्रै जप्यौँ भने हामीभित्र भएको अकाल मृत्युहरू पनि टर्न सक्छ भनेर हामीले आज यो बुझाइरहेका छौँ समाजलाई।
पशुपति शिवको जुन विभिन्न खालका मुखहरू रहेका छन्, अब त्यसको विशेषता के रहला भन्ने खालको कुराहरू पनि जिज्ञासाको रूपमा रहेको छ, के भन्नुहुन्छ?
अब यसको मुख भनेको अब जसो दक्षिण मुख भनेको अघोर मुख हो, तन्त्र साधनाको लागि उपयुक्त छ होइन। अब जस्तो तपाईँको पूर्वी मुख, पश्चिम मुख होइन, उत्तर मुख, यिनीहरू भनेको चारवटा मुख, पाँचवटा मुख छ।
चारवटा मुख छन्, पाँचवटा।
एउटा शिवको पाँचवटा मुखमा मध्येमा यी चारवटा मुखले चाहिँ एउटाले तन्त्र साधना सङ्घारको कार्य गर्छन् होइन। अब एउटा मुखले के गर्छन् त भन्दाखेरि सर्जनको कार्य गर्छन्, व्यवस्थितको कार्य गर्छन् होइन। अर्को मुखले के गर्छन्, व्यवस्थाको कार्य गर्छन्। सर्जन जुन चिजलाई गर्यो व्यवस्थाको कार्य गर्छन्। अर्को मुखले के गर्छन्, व्यवस्थालाई परिचालन गर्ने कार्य गर्छन्। र अर्को पाँचौँ मुखमा चाहिँ के गर्छ, त्यो मुख चाहिँ शिवको साक्षात् शिव हुन्। उनले चाहिँ यी चारवटा कार्यलाई थालनी गरेर त्यसलाई टिकाइरहने, त्यसलाई प्रज्वलित गरिरहने कार्य गर्छन्। शिवको पाँचवटा मुखमध्येमा यति कार्य शिवको कार्य हुन्छ।
मन्त्र जपको विज्ञान के हो?
मन्त्र जपको विज्ञान भनेको यस्तो हो, जस्तो हामीले मन्त्र जप्छौँ, मन्त्र जप्दाखेरि कति व्यक्तिहरू हाम्रा भक्तजनहरू पनि मन्त्र जप्दा जप्दै कोही डिप्रेसनमा गएका छन्, कोही बिरामी भएका छन्। मन्त्र जपको विज्ञान नथाहा पाइकन मन्त्र जप्नु उचित पनि हुँदैन। हामीले सन्देश पनि दिएका छौँ। मन्त्र जपको विज्ञान के हो भन्दाखेरि हजुरले मन्त्र कसको लागि जप्नुभयो, कुन भगवानको आह्वान गर्नुभयो। जस्तो हजुरलाई समृद्धिको खाँचो पऱ्यो, धन समृद्धि भनेपछि धन, धनको खाँचो पऱ्यो भनेपछि लक्ष्मीलाई आह्वान गर्ने हो। धनको स्रोत भन्दा लक्ष्मी हो, कुबेर लक्ष्मीको आह्वान गर्नु पऱ्यो। आह्वान गर्दाखेरि हामीले लक्ष्मीको आह्वान गऱ्यौँ मन्त्र जपबाट। हामीले मन्त्र जप सुरु गऱ्यौँ। गरिसकेपछि श्री लक्ष्मी हरिप्रिया नमो नमः भन्दाखेरि 1.5 फिटमा जान्छ त्यो मन्त्र, 1.5 फिटको दूरीमा जान्छ होइन। मानौ त्यो 1.5 फिट 1.5 फिट 1.5 फिट 1.5 फिट हुँदै जान्छ। 1.25 लाख पुगेपछि लक्ष्मीको, जहाँ लक्ष्मी वैकुण्ठमा बस्छिन् त्यो लक्ष्मीको आसनमा 1.25 लाखको भनेको चाहिँ 1.25 लाख मन्त्र जपेर दिपबत्ती बाल्ने भन्छौँ नि हामी। 1.25 लाख मन्त्र जपेपछि लक्ष्मीको आसनमा गएर लक्ष्मीलाई आवास गराउँछन् कि धक्का हान्छ तल जो जो लक्ष्मी बसेको आसनमा हल्लिन थाल्छ। हल्लिन थालेपछि कसले चाहिँ मेरो आह्वान गरे हो त, को भक्त चाहिँ मेरो आह्वान गरिरहेको छ प्रकृतिबाट हेर्दाखेरि ओहो मेरो भक्तले चाहिँ मलाई आह्वान गरेको रहेछ, अब म धरतीमा जानुपर्छ, उनलाई वरदान दिनुपर्छ भन्ने आभास। मन्त्र जपको कोट जुन निकास त्यहाँ पुग्ने दूरी त्यसरी पुग्ने हो। किनभने मन्त्र जप बिचमा छोड्दाखेरि बिग्रियो, त्यसको ऊर्जा त ब्रह्माण्डमा रह्यो। त्यसले के गरिदियो भने तपाईँले केही चिजहरू चाहिँ व्यवस्थित नगरिकन छरिदिनु भयो, भोलि त्यो चिज सडेर चाहिँ के हुन्छ, तपाईँलाई असर गर्छ। मानव यो चाहिँ खाने चिज, त्यो पनि एउटा खानै चिज त ऊर्जा त हो, भातमा पनि ऊर्जा हुन्छ, खानेकुरा पनि ऊर्जा हुन्छ, मन्त्र पनि ऊर्जा हो। त्यो खाने चिजलाई चाहिँ तपाईँले कुनै व्यवस्थित नगरेर चारैतिर छरिदिनु, भोलि त्यो कुहिएर सर्छ र तपाईँलाई रुवा लाग्न सक्छ, अरू डायरिया हुनसक्छ, इत्यादि हुनसक्छ। यो मन्त्र जप पनि जहाँ पुऱ्याउनु हो त्यहाँ पुऱ्याउनु सकेनौँ हामीले, ब्रह्माण्डमा आदि जप पनि छोडिदियौँ, त्यो ब्रह्माण्डमा जहाँ पुग्नु सक्यो त्यो आभा मण्डलमा घुम्छ, हजुरको आभा मण्डल हुन्छ, त्यो आभा मण्डलमा घुम्छ, घुमेपछि त्यो सर्छ, आज सर्छ, भोलि सर्छ, पर्सि सर्छ, त्यो मन्त्रले हजुरलाई असर गर्छ। र मैले मन्त्र जपेको थिएँ, उल्टो असर पऱ्यो, असर गर्यो, मलाई हानिकारक गर्यो भन्छ मान्छेले, त्यसको विज्ञानलाई बुझ्दैन। जहाँ तपाईँले जे कार्यको गर्ने त्यसलाई पुरा गर्यो भने त्यसले असर गरेन। जुनै पनि कार्य, कुनै पनि कामै गरौँ न हामी, हजुरसँग मैले 15 दिन काम गरेँ, एक महिना भनेर तलबमा बसेको छौँ, 6 महिना भनेर बसेको छौँ, 15 दिन काम गरेँ, तपाईँलाई सत गरेर एग्रिमेन्ट गरेर गरेँ। अब 15 दिन गरेपछि तपाईँसँग न्यु खोजेर मलाई तलबले भन्न थालेँ। अब तपाईँले के क्वेसन गर्नु, तँ त महिनाभरि तलब, महिना मरेपछि तलब दिने हो नि, 10-15 दिनमा मैले पैसा कसरी तेरो र मेरो एग्रिमेन्ट त यहीँ भएको छ, त्यहीँ पनि वाद विवाद निस्किन्छ, किनभने कार्य अपुरो कहिले पनि गर्नु हुँदैन। त्यसै कारणले मन्त्र विज्ञानको पनि खास यही नै स्रोत हो।
पूजाको विज्ञान के हो?
पूजाको विज्ञान भनेको हाम्रो पूजा विज्ञान भनेको चाहिँ हामीले जुन पूजा गर्छौँ घरमा बसेर, हामीले कुनै पनि भगवान्को पूजा गर्छौँ, भगवान् उहाँ यो उहाँ नभनौँ, हामीले आफ्नो हिसाबले भगवान् मान्न सक्छौँ। ती भगवान् चाहिँ हामीले कसरी मान्दछौँ त भन्दाखेरि मिसावट नगरौँ भनेको छ कि। मिसावट भनेको चाहिँ जस्तो तपाईँले वैष्णव मान्नु भने वैष्णवै मानिदिनुहोस्, वैष्णवको परिवार मानिदिनुहोस्, शिवलाई गुरु बनाएर, शिव त गुरु हुनुभयो, शिवलाई गुरु बनाएर वैष्णवको पूजा गर्नुहोस्, वैष्णवलाई मानिदिनुहोस्। वैष्णवलाई मानिदिएपछि तपाईँलाई के को चिज आयो त? वैष्णवको चिज आयो, वैष्णवले तपाईँलाई पालना गर्ने भयो। अब वैष्णव मान्दै थाल्नुभयो, मान्दै थाल्नुभयो, मान्दै थाल्नुभयो, तपाईँले केही समय पछाडि महाकालीको मूर्ति ल्याएर स्थापना गरिदिनु भयो त्यहाँ। हेर्नुहोस्, अब महाकालीलाई पनि आह्वान गर्न थाल्नुभयो। वैष्णव भनेको व्यवस्थित गर्ने ऊर्जा हो, तपाईँलाई समय गर्ने, तपाईँको समृद्धितिर लाने। तर महाकालीको युद्ध के हो? युद्ध गर्ने हो। महाकालीलाई आह्वान गर्नुको कारण के हो? युद्ध हो। तपाईँले आर्मीलाई बोलाइसकेपछि आर्मीले त हान्ने हो नि, आर्मीको कार्य के हो त? किन बोलायो भन्दैन, हाकिमलाई बोलायो सही गर्ने हो त, आर्मीलाई बोलायो त हान्ने हो। ऊ त युद्ध रुद्ररूपिणी हुन्। रुद्ररूपिणी भएको कारणले तपाईँले किन त त्यहाँ तपाईँलाई खाँचै थिएन, तपाईँलाई समृद्धि चाहिएको थियो, बिचमा चाहिँ त्यो धनको ऊर्जामा बिचमा चाहिँ रुद्ररूपिणीलाई किन बोलाउनु भयो त? उनको ऊर्जा त तपाईँले थाम्नु सक्नु, दुईवटा मिसाबेट नगर्नुहोस्। र एउटैलाई आह्वान गर्दाखेरि मन्त्र विज्ञान पूजा विज्ञानमा पनि सिद्ध हुनुको कारण त्यो हो। बिचमा मिसाइदिएपछि के भन्छ, कार्य हुन्छ। जस्तो मानौँ हामीले खाना खाने ठाउँमा एकै ठाउँमा हामीले खाना सबै थोक हाल्यौँ, त्यहाँ घिउ पनि हाल्यौँ, दुध पनि हाल्यौँ, पनिर पनि हाल्यौँ, दही पनि हाल्यौँ, सबै थोक अरू भएका चिज हाल्यौँ भने त्यो चिज एकैचोटि खानुहोस्, तपाईँलाई काहीँ न काहीँ समस्या ल्याइदिन्छ। खाना त अमृतै खाएको थियो नि, अनि डक्टरबाट जानु के खानुभयो त? सबै यहाँ एकैचोटि हालेर ओहो यसरी नखानुहोस् न, खानालाई व्यवस्था गर्नुहोस्। खानेकुरालाई तपाईँले घिउ खाएको भए कि घिउ र दुध मात्रै खाएको भए हुन्थ्यो, बिचमा अरू किन मिसाइदिए? यो त भन्दा धेरै क्यालोरी चिज हो नि त, यो शरीरले त तपाईँलाई पचाउन यसको इन्जिन त बढी खर्च हुन्छ, त तपाईँले किन यसो गरे भन्दाखेरि ओहो हुनु हुँदैन है भनेर भनिन्छ नि। त्यही भएर पनि तपाईँले भगवान्हरूलाई मान्दाखेरि भगवान्हरू रिसाउने होइन, तिनीहरूको ऊर्जा थाम्न सक्नु पऱ्यो नि शरीरले। ल समृद्धिको ऊर्जा लिइरहनु भएछ कति कोमल ऊर्जा, धनको ऊर्जा, त बिचमा युद्धको ऊर्जा किन घुसाइदियो? पुरै लाल ऊर्जा। उनले त युद्धको स्वरूपमा त क्रोधले आएको हुन्छन् भनेमा त क्वालिटी मैले एउटा हजुरलाई बुझाउनु जो भने जो खानाको क्वालिटीको उदाहरण दिएँ, त्यो कारणले म जो पूजा विज्ञानमा पनि यसमा विघ्न हुन्छ, यो विघ्न नहोस् भनेर हामीले
जस्तो यहाँले जोडेको कुरालाई म जोड्छु, यहाँले ऊर्जाको कुरा गरिरहनु भएको छ, सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा जो मानिसहरूमा रहन्छ। अब यसको पहिचान कसरी गर्ने र ऊर्जालाई कसरी व्यवस्थित गर्ने?
यसको परिचालन भनेको हामीले कसरी गर्न सक्छौँ भने हजुरको अब समृद्धिको लागि तपाईँले एउटा सङ्कल्प गर्नुभयो, अब हजुरलाई समृद्धिको खाँचो पऱ्यो, समृद्धि भनेपछि धन सुख शान्ति होइन, त्यसको खाँचो पऱ्यो। तपाईँले अब लक्ष्मीको आह्वान गर्दाखेरि जसरी हामीले लक्ष्मी पूजाबाट आह्वान गऱ्यौँ, हे महालक्ष्मी म हजुरको 3 वर्ष यो पूजापाठ गर्छु अथवा साधना गर्छु, मलाई समृद्धि प्रदान गर्नुहोस्, 3 वर्ष मेरो तप तपाईँको लागि र मेरो समृद्धि यो फलानु समृद्धि मेरो सिद्ध होस्। फलानु समृद्धि भनेपछि तपाईँले अब धनको कुन स्रोतहरू कहाँ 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 हाल्नुभएछ त्यो स्रोतलाई लिएर मेरो यो सिद्ध होस् भनेर तपाईँले 3 वर्ष चाहिँ मन्त्र जप पूजापाठ व्यवस्थित गरेर लिएर जानुभयो। त्यहाँ कहाँ कुनै पनि मिसावट गरिदिनु भएन भने कतै लक्ष्मीले तपाईँको समृद्धि उठाइदिन्छन्, त्यो एकदम कुनै पनि ठोका दिन सक्छु म। यसमा मिसावट भनेको चाहिँ अहिले मैले उदाहरण दिएँ, 3 वर्षको लागि तपाईँले लक्ष्मीको साधना गर्नुहोस्, ऊर्जालाई मिसावट नगर्नुहोस् भने मतलब कसैले ओहो लक्ष्मीको साधना गरे त्यसरी होइन नि फलानुको साधना गर्नुपर्ने भनेर तपाईँलाई मन यो जस्तो ऊर्जालाई चाहिँ आफ्नो चेतन शक्तिलाई चाहिँ कसैले भाँडिदियो भने त्यो डोरी बाटा बाँधेको डोरी चुडिया मानिन्छ भने त तपाईँ मन त भाँडियो एकछिन, भाँडेपछि तपाईँको दूरी कहाँ पुगिसकेको छ, 50 लाख जति तप भइसकेको छ, तपाईँले बिचमा चाहिँ कट गरिदिनु आमै हो कि भन्ने भयो, त्यो डोरी गाँसिया डोरी चुँडी फेरि गाँस्नु पर्ने, त्यसमा विघ्न त आइपुग्छ। भनेपछि त्यसलाई कुनै पनि हालतमा तपाईँहरूले कसैको कुरा नसुनिकन लक्ष्मीलाई आह्वान गरेर लक्ष्मी ऊर्जालाई पान गर्ने हो भने 3 वर्षको कोष राखेर हामीले तप गऱ्यौँ। त्यतिखेर हामीले समर्पण गर्ने तरिका आफ्नो गुरुहरूलाई ल्याएर लक्ष्मीको मैले तप गरेको थिएँ, साधना गरेको थिएँ गुरु, अब यसको व्यवस्थित गर्ने कसरी, मेरो यो काम कार्य भइरहेको छ, अब यसलाई व्यवस्थित गुरुहरूले ल्याएर लक्ष्मीको व्यवस्थित गरिदिन्छ। हजुरको पूजाको कुरा गर्ने, यो जो तपको कुरा गर्ने, जुन चिजहरू मान्छेले प्राप्त गर्न खोज्छ हो त्यसको लागि यसरी जानुपर्छ, जुन विज्ञानको हिसाबले पनि धर्मको हिसाबले पनि।
जस्तो नि गुरु, आफ्नो आफ्नो कुण्डलीमा भएको ग्रहहरूलाई सफाइ गरी हाम्रो भाग्यमा कसरी परिवर्तन गर्न सकिन्छ, यसको वैज्ञानिक कारण पनि होला नि।
यसको ग्रहहरूको सफाइ गर्ने वैज्ञानिक कारण भनेको जस्तो हाम्रो मानव एकछिनलाई उदाहरण दिउँ, सूर्य बिग्रियो हाम्रो, मानव उदाहरणको लागि सूर्य बिग्रियो, सूर्य बिग्रिने बित्तिकै हाम्रो कुण्डलीमा कुन चक्र बिग्रियो त मणिपूर्ण चक्र बिग्रियो। हेर्नुहोस्, सूर्य सपार्ने भनेर आकाशतिर जानै पर्दैन, सूर्यलाई मान्ने आफ्नो विज्ञान छ, तर हामीले मन यो ग्रहको कुरा गरेँ मैले है।
जस्तो यो कुराको उत्थानभन्दा पहिला मैले ग्रहकै विषयमा कुराकानी गर्न चाहेँ।
हजुर,
मान्छेको शरीरमा कतिवटा ग्रह हुन्छ, यहाँहरूको बुझाइ के के हो?
यस्तो शरीरमा चाहिँ यस्तो हुन्छ, शरीरमा त उसको उनको कुण्डली नै हेर्नुपर्छ, राशि के हो होइन, उनको शरीरमा के बसेको छ भन्ने कुरो हुन्छ। अब राशि अनुसारको जस्तो म कर्कट राशिमै मेरो शरीरको लग्न राशि अनुसारको मेरो ग्रह अनुसारको चन्द्रमा भए, चन्द्रमा मेरो लग्नेश भएर बसे भनेपछि मेरो ग्रह गोचरको
जस्तो मानव शरीरमा कतिवटा ग्रह हुन्छ?
मानव शरीरमा ग्रह भनेको चाहिँ हाम्रो यथारूपमा 9वटा ग्रह हुन्छ। हेर्नुहोस्, 9वटा ग्रह हुन्छ। पहिला शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्ड, पाँचौँ स्कन्दमाता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी, नवम सिद्धिदात्री छ। यसको उदाहरण के, हाम्रो शरीरमा 9वटा द्वार छ, हजुरले याद गर्नुभयो, मलद्वारदेखि पिसाब आउने नाक सुन गर्नुहोस् अहिले पनि 9वटा द्वार छ। यसमा नवदुर्गाको वास हुन्छ। प्रत्येक द्वारमा बसेर उनले सञ्चालन गरेकी छिन्, हाम्रो शरीरलाई प्रज्वलित गरेकी छिन्। 9वटा देवीले हामीलाई चलाएकी छिन् एकछिनको लागि, ग्रह उसमा बसेर 9वटा द्वारमा बसेर उनले सञ्चालन गरेकी छिन्। तर पनि हाम्रो राशि अनुसार, जस्तो वैज्ञानिक हिसाबले कुरा गरौँ, राशि अनुसार हामी जन्म्यौँ, मेष लग्नमा जन्म्यौँ, कर्कट लग्नमा जन्म्यौँ, हामीले त्यो राशि अनुसार गुरुहरूले भनेअनुसार तपाईँको त मेष राशि रहेछ, मङ्गल राशि गुरु भएर आएको रहेछ भनेर भनेपछि हाम्रो मङ्गल बिग्रिया छ। अब एकछिनलाई राशि हुँदैन मङ्गल त सप्रिन्छन् भन्ने छैन होइन। अब मङ्गल बिग्रे, भने सपार्ने चाहिँ कसरी? हेर्नुहोस्, मङ्गल बिग्रियो भने सपार्ने कसरी? त्यसलाई सपार्ने तथ्यतिर जानु पऱ्यो, वैज्ञानिक तथ्य छ। जस्तो हाम्रो यहीँ भएको सफ्टवेयरलाई हामीले उचालिदिन सक्छौँ, बनाउन सक्छौँ। जस्तो मङ्गल भनेको मूलाधार पनि हो, तल जुन गुदा छ हामीले टोयलेट गर्छौँ त्यो त्यहाँ मङ्गलको वास छ, गणेशजीको वास छ। जुन मङ्गल भनेपछि दुईवटा पाठ हुन्छ, हनुमानजी गणेशजी, मङ्गलको वास छ। अब हामीले मङ्गललाई उठाउनु पऱ्यो। हाम्रो ग्रह अब कुण्डलीमा त गुरुले देखाए, हामी औँठी लाउने त्यो मतलब ग्रह शान्ति गर्नेतिर होइन, त्यो चाहिँ वैज्ञानिक छैन। मैले गुरुहरूलाई यो भिडियोबाट भनेको वैज्ञानिक छैन भने उहाँहरूको काममा आलोचना गरे होइन, त्यो पूर्ण वैज्ञानिक छैन, त्यो त एउटा हाम्रो विधान छ, कर्म छ, हिजो पूर्वजहरूको कर्म पनि त्यसमा पनि केही तथ्य त छ, तर पूर्ण वैज्ञानिक तपाईँले उठाउने नै हो, मङ्गललाई सफार्ने नै हो भनेपछि हाम्रो मूलाधारलाई तपाईँले उठाउनुपर्छ। मूलाधारलाई उठाउनु के भने हाम्रो हातैबाट सक्छौँ, हाम्रो हातमै सबै कुरो सक्षम छ। जस्तो गुरुहरूले अहिले योगाको कुरा गरेका छन्, योगा गर्ने मान्छेलाई कहिले पनि रोग लाग्दैन, ऊ समृद्धितिर जान्छ भनेर। अब मूलाधारको अम्लो के भने चाहिँ मूलाधार भनेको प्रकृति तत्त्व, पृथ्वी। अब पृथ्वी तत्त्व भनेपछि हाम्रो यो अम्लो भयो होइन। हामीले यसलाई पनि विधिपूर्वक उसको मङ्गल बिग्रियासँग चेक गरेर हामी उपचार गराइदिन्छौँ, हाम्रो आश्रममा उपचार गराइदिने विधि छ। उसलाई 51 दिन राखेर उसको मूलाधारलाई ठिक पार्छ। अब मूलाधार बिग्रिसकेपछि उसलाई रोग के के लाग्छ? पायल्स हुन्छ, हेर्नुहोस्, काम असक्सेस हुन्छ, हिम्मत आउँदैन, आलस्यतापना बढी आउँछ। हेर्नुहोस्, अब हाम्रो ग्रह गोचरको हिसाबले शरीरको ग्रह नौवटा ग्रहको त मैले कुरा गरिहालेँ, नवदेवीको वास हुन्छ। र ग्रह के बिग्रियो अब भनेर त पहिले उसलाई त हेर्नु पऱ्यो नि, रिसर्च त गर्नु पऱ्यो। हजुर त हजुरको अहिले मैले अहिले जस्तो हजुरले ओम नमः शिवाय भनेर 3 चोटि भन्नु भने म हजुरको पनि कुन ग्रह चाहिँ कहाँ निचर छ कहाँ उचर छ म अहिले भन्छु। हाम्रो चाहिँ त्यो विधानबाट पनि जान्छौँ होइन, त्यो पनि हेर्न सकिन्छ। हेरिसकेपछि रिसर्च गरिसकेपछि चाहिँ हामीले कुन ग्रह चाहिँ बिग्रिएको छ हजुरको भनेर ठोक्का गर्न सक्छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब यस्तो हो, अब मैले भन्ने भने चाहिँ समस्त भक्तजनहरूलाई हामीले जुन वैज्ञानिक तथ्यद्वारा हामी ग्रह गोचरलाई पनि मिलाउने र वैज्ञानिक तथ्यद्वारा हाम्रो धर्मशास्त्रलाई पनि लिएर जाने, मन्त्र जपको विज्ञान होइन, हामीले भगवान् ईश्वरलाई मान्ने वैज्ञानिक तथ्य पनि हामी बुझाउन गइरहेका छौँ, बुझाउँछौँ पनि। उहाँहरूले हामीसँग सम्पर्क गरिदिनु भयो र हामीसँग लिङ्कमा बस्नुभयो भने हामी सम्पूर्ण कुरा बुझाइदिन तयार छौँ।
तपाईँलाई कसरी सम्झिने?
अब मलाई सम्झिने भनेको म हरिप्रसाद बजगाई, मृत्युञ्जय गुरु, मेरो फोन नम्बर हो 9865407130। मेरो अहिले आश्रम चाहिँ हेटौँडामा छ। म कुनै कार्यको लागि अब अहिले
काठमाडौँमा आइपुग्नु भएको छ, यो अवसरलाई जुटाएर हामीले कुराकानी गरेका छौँ।
यहाँ हामी यही उपचारको लागि, म कुनै उपचारको लागि आएको छु, काहीँ उपचारको लागि अब यही मृत्युञ्जय साधनाको लागि आएको छु। यही कार्य गरेर फेरि म जान्छु। हजुर भक्तजनहरूले हामीलाई सम्पर्क गरे भने उनीहरूको कार्यलाई हेटौँडा आउन नसक्ने हुँदो रहेछ भने हामी उहाँको घरसम्म आएर अथवा व्यवस्थित गरिदिनु भने उहाँलाई उपचार गर्न हामी तयार छौँ।
आजको कुराकानी कस्तो रह्यो, कति इन्फर्मेसन यहाँले सेयर गर्नुभयो?
एकदम अब मैले जो आफ्नो ज्ञानहरू बाँड्न पाएँ, एउटा भक्तजनसम्म पुऱ्याउन पाएँ, अनि हजुरले पनि यो ज्ञानलाई सेयर गरिदिने मौका दिनुभयो र हजुरको यो जुन अनलाइन कार्यक्रमलाई पनि म एकदम धन्यवाद, शिवको आशीर्वाद होस् भन्छु। हजुरलाई पनि म मुरी मुरी आशीर्वाद र प्रणाम गर्दछु। भोलिका दिन पनि हजुरको एकदम शिवको आशीर्वाद लाओस्। जुन शब्द तपाईँको कारणले मैले आज संसार जो जहाँसम्म हुन्छ पुर्याउने एउटा मौका पाएको छु। हजुरलाई पनि प्रणाम छ, धन्यवाद।
हुन्छ गुरु, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
प्रणाम।